अब चाहिँ हामी उकालो लागेको छौँ। आउनुहोस् न, आउनुहोस् सर। अस्ति चाहिँ यहाँ माथि डाँडामा झगडा भएको थियो है, त्यस्तै गाँजा खानेहरू अब रक्सी के खाएर मातेको रहेछ होइन। एउटा डाला ढोबी कुटिदियो, छुट्याउनु म चाहिँ सुतिराखेको थिएँ, छुट्याउँ भनेर गएको। जेनिस थियो, जेनिस पनि थियो। जेनिस पनि थियो। धेरै हामी साथी निकै थियौँ हामी पनि, तर कस्तो कुटिदियो कि, तर हामी छुट्याउनु गएको। अब छुट्याउनु के, अब हामीलाई कुट्ने भने त आज पनि मान्छे छ अलिअलि, अहिले माथि गएर देखाउँछौँ हामी। मान्छे त आज त टन्न डराइरहेछ त, धुवाँ त टन्न उडिरहेछ। हामी चाहिँ माथि माथि आज सायद जान्छौँ होला योभन्दा माथि माथि जङ्गल, अस्ति जङ्गल पुगेको थियौँ न जङ्गल, अब आज जान्छौँ होला सायद, हेरौँ। तर अलिक जङ्गल जानु अलिक डरमर छ कि यहाँको, अब ट्यापेहरू भेटिन्छ होइन। भगवान् छैन भने चाहिँ हामी जस्तो बनाइदिनु होला, भगवान् छ भने चाहिँ उता अगाडि हिँडे जस्तै बनाइदिनु होला। अब चाहिँ हामी उकालो जाँदैछौँ, चिसो चिसो मौसममा तातो तातो हुँदैछ। अब चिया खानु भए चाहिँ यो ठाउँमा चाहिँ रमाइलो हुन्थ्यो होइन, चिया नै छैन, त्यही पनि अब चियाको नाममा यो सास मात्रै छ बाँकी। यस्तै हो। अब हामी जस्तै यहाँ साथी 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 चाहिँ आउनु अलिक गाह्रै रहेछ होइन, सबैले गर्लफ्रेन्ड बोयफ्रेन्ड बोकेर आउँछ। हामी चाहिँ अब यही घन्टी बजाउने।
घन्टी बजाउने।
फाइनली माथि डाँडा आइपुगेको छौँ, हेर्नु होला यस्तो छ डाँडा चाहिँ। यहाँदेखि चाहिँ तलतिरको भ्यू सबै देखिन्छ, पशुपति एरिया हेर्नु चाहनुहुन्छ भने यो डाँडामा आउनु होला टक्कसँगले होइन। यहाँ टक्क बस्नुहोस्, स्वात्त पाराले हेर्नुहोस्, दुनियाँ अर्कै हुन्छ। हेर्नुहोस् पशुपतिको भ्यू। अहिले राति पनि मान्छे अलिअलि जलाइराखेको छ। अब चलाउने क्रममा हामी चाहिँ अलिकति अगाडि बढ्न चाहन्छौँ। यसलाई चाहिँ अहिले जाडो महिना लागेको छ, पुस लागेको छ। ऊ मार्छ होला। अब कुकुरले पनि होइन भनिरहेछ होइन। चिया नखक्ने जाडो भयो भनेको हो कि पख्तला भनेको त्यो चाहिँ थाहा छैन होइन। घुवाँ गऱ्यो, त्यही भएर डराएर हामी चाहिँ अब अगाडि बढ्न चाहेको छौँ। यहाँ चाहिँ होइन बसेर हेर्न, दिनमा चाहिँ यहाँ प्यार हुन्छ, राति चाहिँ खासै हुँदैन मान्छे होइन, खाली खाली छ। कहिले चाहिँ अब राति चाहिँ कम मात्रामा मान्छे आउँछ नि त, यसो भ्यू हेर्नेहरू आउँछ। यहाँ चाहिँ यस्तो यस्तो छ है ठाउँ गाइजहरू, चिसो छ मौसम एकदम। अब कसैको रुवाबास हुँदैछ है गाइज, अब के गर्नु, यस्तै हुन्छ कहिलेकाहीँ न, कहिलेकाहीँ होइन, पशुपतिमा यही हो, अब यस्तै हुन्छ अब यो ठाउँमा, अब के गर्नु। यहाँ चाहिँ हाम्रो प्रिय मित्रहरू रमाइलो गर्दैछ। अब चाहिँ हामी यसै भन्दै अब मास्ते सायद डाँडा जानुपर्छ होला, नभए हामी एकछिन बसेर यहाँ रमाइलो गर्छौँ, चिया खान्छौँ होला सायद। अब हेरौँ के हुन्छ स्थिति। जाडो मौसम छ एकदम न, अब त्यही माथि यहाँ मान्छे मान्छे जलाइराखेको छ नि त, त्यही भएर खासै बस्नुको मजा छैन अरू जस्तै, त्यही नै अब भिडियो बनाउँदैछौँ। यस्तै हो गाइजहरू होइन। बाँदर यहाँ रातिभरि सुत्दैन क्या। यहाँ चाहिँ पुलिसहरू पनि बस्छ। यहाँ चाहिँ के भने यो सबै यो के छ, पशुपतिको ढोका चाहिँ चाँडी के को छ भन्थ्यो, कति तोला छ अरे नि त यहाँ, अनि चाँडीकै छ अरे नि त ढोका सोका के के अनि त्यही भएर आउँछ भनेर पुलिस पनि बस्छ। तर अस्ति झगडा चाहिँ यहीँ भएको थियो, खङ्खार झगडा भएको थियो, ग्याङ फाइट। हामी चाहिँ हेरेको हेरे भयो। जाडो छ, जाडो मौसम हो। अझ कति कति हो मङ्सिर कति हो आज?
25 गते होला हौ सायद।
मङ्सिर 25 गते हो आज चाहिँ। त्यस्तै जाडो छ, पुस लाग्नु पाएको छैन, पुस लाग्दा त हाम्रो मुड निक्लिन्छ होला सायद।
डेट भन्ने नि होइन क्या, भ्लग भोलि पर्सि हालिन्छ।
हाम्रो चाहिँ पुस महिना हो, जाडो महिना हो। भोलि पर्सि चाहिँ झन् जाडो महिना लागेपछि चाहिँ हाम्रो मुड निक्लिन्छ होला सायद। हेर्दै जाउँ। अब के गर्नु सर, हामी बसौँ कि जाउँ? एकछिन बस्ने भने पनि बसौँ होइन। आइया, हाम्रो चियावाला दाइ आउँछ होला, हामी चिया दाइ आइन्जेलसम्म प्रतीक्षा गर्छौँ। सिसी क्यामेरा पनि राखेको छ कि अहिले लु माथि हेर्नुहोस् त सर, तर त्यो त ओह्रालो फर्किरहेछ त।
यता पनि फर्कियो, यता फर्किरहेछ हौ।
सिसी क्यामेरा चाहिँ राखेको थियो रहेछ अहिले है गाइजहरू। अहिले अब के छ भन्नाले अस्तितिर झगडा भएको थियो नि त दह्रो ग्याङ फाइट, त्यही भएर सिसी क्यामेरा पनि राखेको रहेछ। तर अस्ति चाहिँ मैले त्यही होइन नि सर, कहाँ यता फर्किरहेछ, ओह्रालो फर्किरहेछ यार यो। यता राख्दिनँ नि, यहाँ त भनेको त गर्लफ्रेन्ड बोयफ्रेन्ड बसेर यसो किसिस खाने ठाउँ पो हो त, किसिस खाने ठाउँ पो हो त। फाइनली चियावाला दाइ आइसक्नु भएको छ। अब हामी चाहिँ चिया खान्छौँ दुई कप सरुप सरुप। अनि कति हो दाइ चियालाई? हाम्रो दुध चिया खाउन दुईटाको 60 रुपियाँ अरे दुध चिया।
ए,
के हो केटाले त हिन्दी गीत गाउँछ कि र हुँ गर्छ त यार। हामी चाहिँ यही कुकुरबाट भाग्यो नि, फेरि यसमै म आइपुगेको छु, झन्डै टेकी पो दिएछु त होइन भन्नुभयो। सर लिनुहोस् त। अब यो कुकुरको आसपास चाहिँ नबस्नु, फेरि हाम्रो खुट्टाको मसी निकालिन्छ र। Thank you दाइ। पैसा सर के छ तपाईँसँग छ चेन्ज?
25 रुपियाँ छ चेन्जमा तपाईँ।
मेरो यहाँ पस्छ, निकाल्नुहोस् त।
यो मेरो चिया यहाँ राख्छु म।
अस्ति नै हामीले दाइकैमा खाइदिनु जस्तो लागेको हो कि होइन? हो, झगडा भएको थियो नि होइन त्यतिखेर ठुलो। हामी चाहिँ अस्ति दाइकोमा खाएको थियौँ चिया, अहिले पनि खाँदैछौँ। जे होस् दाइले मिठो बनाउनुहुन्छ चिया जाडो महिनामा होइन। जे होस् हामी जस्तो दुल्नेलाई ठिकै दाइले खान्की पिन्की चाहिँ दिएको छ। यस्तो मिठो छ कि जाडो मौसममा सुरुप्प खाँदा दुनियाँ अर्को हुने रहेछ, एक टुरुक दुनियाँ अर्को हुने रहेछ। दाइको घर चाहिँ कता हो? धादिङ। थर तपाईँको? जा सुनुवार। तर तपाईँलाई मगर मगर जस्तो देखिने रहेछ कि। आज चाहिँ तर मान्छे धेरै छ, अस्ति चाहिँ खासै थिएन मान्छे होइन, आज चाहिँ अलिक प्याक छ। सरले हजारकै दिनुभयो क्या?
हजारको तपाईँको पसमै पैसै
चाउचाउ छ दाइ? चाउचाउ, चाउचाउ पनि दिनुहोस् न एउटा। चाउचाउ पनि गइरहेको हुन्छ।
होला है। 25 हुन्छ।
25 रुपियाँ। ए, अब अहिले जाडो मौसम छ, अलिकति 30 रुपियाँ दिनुहोस् न सर। कति रुपियाँ निकाल्नुभयो?
एउटा दिनुहोस् न।
अब किनभने यस्तो जाडो मौसम जुनमा भने पनि हुन्छ। अर्को पिज्जा छ? हो, पिज्जा दिनु, किनकि पिज्जा चाहिँ फेभरेट हो मेरो होइन। जाडो मौसममा अलिअलि टक्क पारेर होइन।
त्यति सबै राख्नु त।
राख्नु न राख्नु। अब धेरै त दिन सक्दैनौँ हामीले होइन, हामी पनि कुन खानदानको हो र, हामी पनि यसो हामी पनि अब पठाउबाट अलिअलि पठाउ चलाउने मान्छे हो। पठाउमा मलाई पनि त्यस्तै 20-30 रुपियाँ 50 रुपियाँ दिइरहेको हुन्छ। अनि मैले पनि अरूको खाँदा पनि मैले पनि दिनुपर्ने हुन्छ। यो बानी चाहिँ तर मलाई राम्रो लाग्छ, किनकि अब होइन खुसी पनि एक हुन्छ, एक त आफ्नो जुन काम हो त्यसलाई निरन्तर दिनु पनि सकिन्छ कि, किनभने हिम्मत आउँछ होइन। कसैले अब ए यो चिया मिठो रहेछ होइन, 20 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ दियो भने हिम्मत हार्छ नि त। जे होस् टिप दिएपछि ऊ मलाई यसो गरेर यति दिए, यो काम राम्रो रहेछ भन्ने हुन्छ। त्यही भएर हामीले चाहिँ अब चिया खान्छौँ, अनि त्यस पश्चात आउँछौँ हामी तपाईँहरूको माझमा, हेर्दै गर्नुहोला। त्यो चाहिँ हामीले चाउचाउ र चिया खानु गइरहेको छौँ। मेरो साथी यहाँ छ, चाउचाउ खाँदैछ, उसले पनि फुटाउँदैछ। अब यस्तै हो, हामी चाहिँ पर्पतीमा छौँ है गाइजहरू। हो, चिया चाहिँ एकदम मिठो छ होइन। अस्ति पनि खाएको थियौँ चिया, तर त्यो पनि मिठो थियो चाबेलतिर। बाहिरको तर चिया एकदम मिठो छ, बेस्ट हुन्छ होइन। जस बाहिर बेचेर पनि भित्रको लायक बनाएको छ कि यो चिया चाहिँ। भित्रबाट बाहिर बेचेर मान्छेले कसरी नमिठो बनाउँछ नि, तर बाहिर बेचेर भित्रको जतिकै लायक बनाएको छ कि चिया खाने चाहिँ कस्तो भने गुलियो एकदम मिठो होइन, मरिच सरिच के के होलाएर एकदम सेन्ट पनि मिठो छ कि होइन।
दामी आएको छ।
एक बाइट हान्नु चाहन्छु चाउचाउ। मिठो छ गाइस, मिठो चाउचाउ चाहिँ अब कुन फ्याक्ट्रीबाट आएको, बेसमा लात्ताले हाने हानेर आइपुग्यो होला यतातिर। बेसमा लात्ताले हाने हानेर आइपुग्यो होला यतातिर। तल चाहिँ लास्ट अहिले हिँडाउँदैछ, तर मान्छे चाहिँ धेरै रहेछ, तर ठुलै मान्छे मरेको हो कि। हामी यो डाँडाबाट बिदा हुँदै हामी अर्को डाँडातिर जाँदैछौँ गाइजहरू होइन।
माथितिर जाने हो, छुरी भसाइदियो भने त सक्यो।
माथि जाने अब जङ्गल घारी छ, छुरी भसाउनु बेर राख्दैन, त्यही भएर त्यहाँ चाहिँ समाधान भएर हिँड्नुपर्ने हुन्छ। एकदम इमान्दार हुने खाने भन्छु।
मैले होइन,
हेर्दा तोड बेसी हिँड्नुपर्छ, नभए फेरि छुरी हानेर बनाइन्छ।
पनि देखायो
सावधान यस्तो हुन्छ होइन सहरमा चाहिँ गाइजहरू।
त्यो म यता उता हेर्न होइन।
अब किनभने अब त्यो चाहिँ हामीलाई थाहा भएन, तर पनि अब त्यो पोइन्ट चाहिँ एकदम बेस्ट छ। अब हामी जस्तै चाहिँ गरिबलाई चाहिँ सुहाउँछ, धनीलाई चाहिँ सायद मन नपर्ला होइन।
इन्टरभ्यूमा भनेको छ नि त त्यो घरदेखि होइन। तर लास्टमा यसो म 2-3 दिन भयो होइन, गएपछि भएर पनि त्यो पढिन्जेल भएको थियो कि
होइन, मैले पनि देखेको छु कि कतिपय ठाउँमा होइन कुकुरदेखि समाधान भनेर लेखिरहेको छु।
अनि यो आइस क्लब भन्नेमा यहाँनिर यताबाट सफ्टवेयर गढेकोमा कि 3 ठाउँ त्यस्तै छ।
चाखमा हानिदिनु पनि यसकोमा।
ढुङ्गाको के छ
खै फाइनली गाइज यो घन्टीको चाहिँ घन्टा चाहिँ कुन चाहिँले बोकेर हिँडाइदिएछ। यो घन्टीको चाहिँ घन्टा चाहिँ कुन चाहिँले बोकेर हिँडाइदिएछ, खोज्नु जानुपर्ने हुन्छ। यो घन्टीको कसले घन्टी चाहिँ बोकेर हिँड्दैछ, त्यो घन्टी चाहिँ कसकोमा छ त्यो अहिले हेर्नुपर्छ। सायद त्यो मान्छेले लगेको हुनुपर्छ होला, हेर्दैछ। अब कसले लग्यो के लग्यो कहाँ लग्यो थाहा भएन। हामी चाहिँ अब त्यो यहाँदेखि अलिकति माथि गएपछि टक्क त्यो हात फिलिनी घुमेर फिलिनी घुमेर ख्वात्ते त्यसले भित्र लाउनेमा जाँदैछु।
त्यो थोर माथि
यही त हो त। अनि
यताबाट माथि पुग्छ कि झर्नुपर्छ?
झर्नुपर्छ यताबाटै। हामी चाहिँ अहिले जाँदैछौँ गाइज फाइनली है। सूचना के भनेपछि पढ्नु फेरि जान्दिनँ भन्दा भन्दै लल्ला जस्तो गरेर आउँदैछ।
क्षेत्र विकास
अब पछाडि क्षेत्र विकास कोष र श्री आम्मा हामीलाई नेपाली पढ्न आउने रहेछ।
नेपालको हो नि त यार, नेपाली हो नि त।
नेपाली हो, नेपालको हो होइन, नेपालको हो, नेपाली हौँ हामी, एकदम गर्व गर्छौँ नेपाली पढ्न जानेछौँ न।
हो
इङ्ग्लिस चाहिँ फेरि
विषय इङ्ग्लिस त्यतिको लाग्छ त, हामी नेपाली राम्रो ध्यान दिएर लागेको। यस ए मलाई एकजना मान्छेले के भन्यो भने भुटान बुढाले होइन, तँलाई इङ्ग्लिस लागेर के भयो त, नेपाली पो लाग्नु पर्यो।
आच्या बाँदरको गुगुल चाहिँ, आच्या बाँदरको गुगुल चाहिँ
लाइनमा
यहीँ हो क्या, फनक फनक घुम्ने हो क्या। ल तपाईँ घुमेर घुमिहाल्नुहोस्
ए यहाँनिर हो, आँखा चिम्लेर फाट्टै हान्नु
यसरी आँखा चिम गर्नुहोस् त, आँखा चिम गर्नु है। यहाँ चाहिँ कोही छैन साथीले।
कति राम्रो ओ राङ्गोटी
ए फेरि एक फन्को एकछिन पाउनुहोस्, साथीले राम्रोसँग छिराउँछ होला, नभए अस्तितिर मान्छेको कता कता छिराइदिएछ झन् झन् नै। अलिक सिधा हात चुचो बनाउनु, नमस्कार गर्नुहोस् न,
यो भयो
अलिक यता सिधा गर्नु न, हो अलिक उता,
यता
यो क्यामेरा अलिक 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 माथि। ल अब चाहिँ जानुहोस्, छिराउनुहोस् है, छिराउनुहोस् है, ल ल ल ल छिरो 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 छिरो, ल छिराइ त हाल्यो अब।
हान्ने
ल म हान्छु।
आफै घुम्छस् कि
म चाहिँ गाइस होइन हान ए ना
एकछिनमै? ए भइरहेको त, भइरहेको त। अब चाहिँ सेवक सरको पालो।
म चाहिँ दुई फन्का। दुई फन्का।
कौन है ये लोग? कहाँ से आते हैं ये?
सिधा बनाइनुपर्छ।
टोक्ने गोली ठोकिदिन्छु म सिधै।
ल।
हो।
अँ ल सर चाहिँ सर। कहाँ भएन भएन भएन, मभन्दा धेरै पर जानुभयो। आइसकेको थियो।
यो चाहिँ हाम्रो होइन नेपालमा कोदोको ढिँडो भन्छ। खानु चाहनुहुन्छ भने पशुपति छेउमा आउनुहोस्, पहिल्यै पछि टेकै पछि छ। हामी पनि खुसी मानेर हेर्दैछौँ होइन। खानु चाहनुहुन्छ भने यदि आउनु होला। नेपालको ढिँडो हो, ढिँडो सिस्न चाहिँ छैन अब। हजुर गाइज, हामी चाहिँ यो अलिक माथि आइपुगेको छौँ। मैले चाहिँ अब फेरि यहाँ एउटा बाँदर छ, अब यसलाई भेटे त म जिस्काउँथेँ, यो भाग्दैछ। सबै तर मूर्तिको निधार कसैको भाँचिएको छ, कसैको चाक छैन, के हो खासमा यो? यहाँको पनि घन्टी छैन। ए तैँले अब तैँले यहाँको घन्टी लगेको? हँ, तैँले यहाँको घन्टी लगेको? यहाँ छ, यहाँ छ। फाइनल गाइज होइन, यहाँको घन्टी चाहिँ छैन कि, हेर्नु न यहाँ घन्टी नै छैन, घन्टीको त्यो भाँडा मात्रै छ। यो लाजै बेगर यहाँ के गरेको यस्तो? यो बेइज्जत गर्नु भएन नि पशुपतिमा घन्टी बिनाको घन्टी राखेर। गाइस हेर्नु न, हेर्नु यहाँ भुट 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 कहाँको छाया देखिरहेको छ यहाँ त। अबे अबे हेर्नु न यहाँ आयो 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 भाग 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 आयो आयो भन्दै हामी चाहिँ देख्नुभयो तर्साएको यहाँ भुट पनि हिँड्ने रहेछ भुइँमा, देख्नुभयो नि भुट। भाइ बहिनीहरू क्लास सुरु भएको छ। ला मार्छ के ओए ग्याङस्टर हान्छ कि यिनीहरूले त। ओए आयो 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 ओए आयो ओए ओए आयो आयो।
तेरी दादागिरी निकाल दूंगा मैं।
अब हामी चाहिँ आफ्नो गन्तव्यतिर फेरि लाग्ने हो जाउँ है। मौसम जाडो छ गाइजहरू, अब लागौँ धेरै आएको तात्ने हो। टिफरले खिच्यो भने त आनन्द निकाल्छ होला है। टिफरको ठक्कर र केटीको चक्करदेखि जोगिनुहोस् हजुर, त्यही साथै टिफरको ठक्कर र केटीको चक्करदेखि जोगिनुहोस् हजुर। ढोका बन्द छ गाइजहरू। कहाँ सुतेको तिमी बहिनी? उता जाऊ। ए पानी पो झन्डै। आया। अहिले गाइज हामी चाहिँ घर आइपुगेको छौँ है। लाइक सब्सक्राइब गरिदिनु होला, एसआर भ्लगलाई माया गरिदिनु होला कृपया। म चाहिँ बिदा हुन चाहन्छु भन्दै हस् त जय नेपाल, अर्को भ्लगतिर भेटौँला।
हस् त, जय नेपाल।
जय नेपाल, जय नेपाल।